सो हेलो अनि नमस्कार, welcome to my channel है। This is me Nimesh Thakuri from the channel Thakuri vlog. So आज हाम्रो साथमा एन्टर्कको स्कुटर, टिभीएसको एन्टर्कको स्कुटर छ होइन। अनि यसमा चाहिँ 3 भेल्भ अनि BS6 अनि त्यहाँबाट स्मार्ट कनेक्सन पनि छ। सो त्यही हो, यो स्कुटर चाहिँ मलाई एकदम राम्रो लाग्यो। किन राम्रो लाग्यो भन्ने कुरा हामी त्यही कुरा गर्न गइरहेको छौँ। So let's go. अर्को कुरा के गरौँ भन्दाखेरि यो स्कुटरको चाहिँ पुरै ग्राफिक्सहरू पनि चेन्ज भएर आएको छ है। यो चाहिँ रेस एक्सपी स्कुटर हो एन्टर्कको। सो यसको अगाडिको हजुरको यो कुरा गर्नु पर्दाखेरि अगाडिको एलो व्हिलमा पनि हाम्रो कलरहरू हालेको छ, दामी बनाएको छ कलरहरू पनि होइन। अनि त्यहाँबाट यसको तपाईँको पावर रेसियोको कुरा गर्नुपर्दा पावर रेसियो पनि 0.8 ले बढेको छ भने टर्कको कुरा गर्नुपर्दा टर्क पनि 0.3 ले बढेको छ। अनि यसको वेट पनि 2 केजीले घटेको छ, पहिला पुरानो स्कुटरभन्दा 2 केजीले वेट पनि घटेको छ। त्यसले गर्दा चाहिँ हाम्रो कम्पनीले हामीलाई 98 समथिङ, 98 टप स्पिड भनेको छ, तर मैले चाहिँ 92 त्यस्तै हानेँ होइन, त्योभन्दा धेरै चाहिँ हान्न सकिनँ। सो त्यही हो, किनकि यो सर्भिसिङ पनि गरेको छैन। अनि अर्को कुरा गर्नुपर्दा यसको तपाईँहरूको फिचर्स धेरै आएको छ, यसमा नयाँ नयाँ फिचर्सहरू छ। अर्को फिचर्स कुरा गर्नुपर्दा यहाँ तपाईँको ब्रेक लक, अब हामीले यो ब्रेक हान्यो नि, यो लक भयो कि, यो लक भयो, अब यस्तो गर्दाखेरि खोल्यो, फेरि यो लक भयो क्या, यो लक हालेपछि चाहिँ यो लक हाल्यो भने तपाईँको गुड्दैन, लक भयो अनि यसलाई यसरी थिच्दाखेरि अफ भयो। अर्को कुरा गर्नुपर्दा यसको अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यसमा अर्को पनि फिचर छ। अर्को फिचर चाहिँ के भन्दाखेरि अर्को फिचर्स तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हाम्रो कस्तो छ भन्दाखेरि यो इमर्जेन्सी लाइट, अब हामीले यो साइड लाइटहरू बल्यो, यता यता साइड लाइट, यो इमर्जेन्सी लाइट भयो होइन, यो बन्द गरेँ मैले होइन, यो साइड लाइट भयो, यताको साइड लाइट बल्छ, यताको साइड लाइट बल्छ, यताको साइड लाइट बल्यो। अब इमर्जेन्सी लाइट बाल्यो भने चारवटा बल्ने भयो कि, चारवटा बल्यो इमर्जेन्सीमा, अगाडि पछाडि चारवटा बल्छ। सो यो चाहिँ यस्तो छ तपाईँको। सो तपाईँको अर्को कुरा गर्नुपर्दा यहाँ यस्तो हाम्रो ब्युटिफुल बटन आएको छ, यो चाहिँ तपाईँको सेल्फ पनि हान्छ र अर्को मोड छ है। मोड चाहिँ हाम्रो कति प्रकारको छ भन्दाखेरि मोड चाहिँ हाम्रो दुई प्रकारको छ, यहीँ देख्न सक्नुहुन्छ। यहाँ चाबी अन गरेर हामीले हेर्न सक्छौँ है। यहाँ मोड चाहिँ दुई प्रकारको छ, मोड है दुई प्रकारको छ। अब तपाईँको अहिले यो उस देखाइरहेको छ भने हाम्रो अहिले रेस मोडमा छ, र अर्को अब अर्को मोड भनेको तपाईँको यो स्ट्यान्ड बन्द गरेर देखाउनुपर्छ, रेस मोडमा छ। अब अहिले हाम्रो स्ट्रिट मोडमा भयो। स्ट्रिट मोडमा चाहिँ तपाईँको पावर घट्छ र इफिसियन्सी बढ्छ भने हाम्रो रेस मोडमा चाहिँ होइन पावर बढ्छ, इफिसियन्सी चाहिँ घट्छ। सो हाम्रो अगाडिको कुरा गर्नुपर्दा अब ब्रेकिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ अगाडिपट्टि चाहिँ हाम्रो सिङ्गल पिस्टन क्यालिपर छ भने पछाडिपट्टि चाहिँ हाम्रो ड्रम ब्रेक दिएको छ हामीलाई, डिस्क ब्रेक छैन, यहाँ पछाडि चाहिँ ड्रम ब्रेक हो। अब हाम्रो डिक्कीको कुरा गर्नुपर्दा हामी अब यो पछाडिपट्टि जाँदाखेरि चाहिँ एउटा मलाई यसको अलिकति नराम्रो लागेको पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो यो जुन चाबी छ नि अरूहरू स्कुटरमा एउटा टिभीएसले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो यो जुन चाबी छ नि यो चाबीबाटै डिक्की र यो पछाडि खोल्ने भयो भने यो त्यो जस्तो बेस्ट केही पनि हुँदैन। किनकि अब तपाईँको यो पछाडिपट्टि छ नि त, यो पछाडिपट्टि हुँदाखेरि अगाडिपट्टिबाटै अन गरेर ल दाइ हालिदिनु है भनेर अनि आफूले नओर्लिकन थिच्न पाइयो नि त। अब यहाँ त अब जे गरे पनि ओर्लिनै पर्छ होइन। अनि तपाईँको हाम्रो एरो पनि देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि गऱ्यो भने चाहिँ यो पेट्रोलको छ, पेट्रोलको यो माथिको खोलियो होइन, यो हामीले थिचेर अफ गर्ने हो। यतापट्टि गर्दाखेरि चाहिँ यो हाम्रो यसरी खोलिन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा अर्को एउटा फाइदा के छ भन्दाखेरि तपाईँहरू भ्लगर हुनुहुन्छ भने तपाईँहरूले यहाँ चार्ज पनि गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ चार्ज पनि गर्न सक्नुहुन्छ है। यहाँबाट चार्ज हाम्रो चार्जरको उस पनि छ, यहाँबाट चार्ज गर्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँ लाइट पनि बल्छ, बेलुका बेलुका हुँदाखेरि लाइट पनि बल्छ। अनि गोप्रोहरू चार्ज गर्न पनि मिल्यो, फोन चार्ज गर्न पनि मिल्यो। अर्को हाम्रो भनेको ओबिडी छ। अनि अर्को भनेको चाहिँ अब यहाँ यो छ नि, यो जुन तार छ नि, यो तार चाहिँ हामीले यसरी यो यहाँ यसरी राख्ने हो होइन। अहिले यसरी राख्नु भएर चाहिँ ठिकै छ, केही छैन। सो गाइज हाम्रो यसको सकको कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडिपट्टि चाहिँ टेलिस्कोपिक सस्पेन्सन छ भने हाम्रो पछाडिपट्टि चाहिँ तपाईँको स्प्रिङ लोडेड सस्पेन्सन छ, जसले गर्दा चाहिँ तपाईँको सक पनि मजाले चल्छ है, राम्रो छ, स्प्रिङ लोडेड सस्पेन्सन हो यो चाहिँ। सो अब हाम्रो मिटरको कुरा गर्नुपर्दा मिटरमा चाहिँ तपाईँको हाम्रो धेरै चिज देखिरहेको छु मैले चाहिँ होइन। यहाँ तपाईँको किलोमिटर भयो, ल्याब भयो, अब यहाँ डेट भन्नाले पनि अब टाइम दिएको छ, अब फ्युल कति छ भनेर देखाइरहेको छ। माइलेज पनि राम्रो दिइरहेको छ, अहिले मैले 3 लिटर हालेको थिएँ, तिनटै लाइन देखाइरहेको छ। अब यहाँ मोड देखाउँछ होइन, अनि हिट देखाउँछ, अब कतिको हिट छ भनेर। यो हेडलाइटको भइहाल्यो। अब यो तपाईँको यो बन्द गऱ्यो भने यहाँ साइड लाइटहरूको यता यता साइड लाइट इन्डिकेटर, यो फ्युलको हो, यो हेडलाइटको भइहाल्यो। सो त्यही हो गाइज, यो चाहिँ रेस एक्सपिडिसन हो। सो त्यो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ अब हाई बिम भयो, यो लो बिम भयो, यो यता यो पास लाइट पनि भयो।
पास लाइट।
अब तपाईँको यो यता राइट भयो, यो लेफ्ट इन्डिकेटर भयो, यो हर्न भयो होइन। अब यसको म तपाईँहरूलाई साउन्ड सुनाउनु गइरहेको छु, यसको साउन्ड चाहिँ हजुरहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो होइन। सो यसको साउन्ड सुनौँ गाइस एकचोटि। यसको साउन्ड चाहिँ बाइकको जस्तै लाग्यो मलाई है, बाइकको जस्तै साउन्ड छ। यसको साउन्ड पनि राम्रै छ। सो हाम्रो हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँको अब हेडलाइट चाहिँ तपाईँको एलइडी दिएको छ है, यो टी सेपको भयो। सो यो चाहिँ डिआरएल हेडलाइट हो, यसमा नि सेतो कलरको बल्छ, यहाँ भित्र पनि सेतो कलरको बल्छ। सो हाम्रो इन्डिकेटरको कुरा गर्नुपर्दा हाम्रो इन्डिकेटर चाहिँ हेलोजिन छ, अगाडि पनि हेलोजिन, पछाडि पनि हेलोजिन नै इन्डिकेटर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडि पनि हेलोजिन नै इन्डिकेटर छ। र यसको हाम्रो ट्याङ्कको कुरा गर्नुपर्दा हाम्रो ट्याङ्क चाहिँ तपाईँको 5.8 लिटरको ट्याङ्क छ यो स्कुटरमा। माइलेज चाहिँ राम्रै दिँदो रहेछ जे होस्। सो त्यो अर्को एउटा फाइदा भनेको के छ भन्दाखेरि तपाईँले यहाँ पनि अब सामानहरू राख्न सक्नुहुन्छ, मजाले यहाँ पनि सामान राख्न सकियो। अब अर्को यहाँ तल पनि छ, यहाँ तल पनि राख्न सकियो। अब तपाईँहरूले यहाँ र यहाँ गरेर त्यो सामान चाहिँ राम्रैसित राख्न सक्नुहुन्छ। सो यसको टायरको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यसमा चाहिँ 100/80 12को छ भने एलो व्हिल पनि छ। पछाडिको टायरको कुरा गर्नुपर्दा हाम्रो पछाडिको टायर चाहिँ 110/80 12को छ। सो जसमा चाहिँ यो ट्युबलेस टायर हो, हामीले टायर चेन्ज गर्न पनि मिल्छ, किनकि कम्पनीले पनि टायर त राम्रै दिएको छ, चेन्ज गर्नु पनि त्यस्तो केही छैन, सक्यो भने मात्रै चेन्ज गर्ने हो। सो त्यही हो। यो स्कुटर चाहिँ तपाईँको अब इन्डियन ब्रान्ड हो होइन, टिभीएस भनेको इन्डियन ब्रान्ड हो, जसमा चाहिँ अब यसको पार्ट्सहरूको कुरा गर्नुपर्दा पार्ट्स पनि प्रिमियमै छ है। यो त्यस्तो चाँडो बिग्रेला जस्तो लाग्दैन मलाई, किनकि राम्रै छ पार्ट्सहरू पनि। सो त्यही हो, यसको पार्ट्स पनि त्यस्तो धेरै महँगो पर्दैन, ठिकै ठिकै सस्तोमै आउँछ पार्ट्सहरू पनि, राम्रो छ यो स्कुटर चाहिँ। यो स्कुटर चाहिँ प्रिमियममै छ होइन। हामीले अब सर्भिसिङ गर्दाखेरि पनि घाँडो छैन, सर्भिसिङ टिभीएसको छ्यापछ्याप्ती छ, जता पाए त्यतै छ होइन। अनि अहिले चलेको स्कुटर नेपालकै वान एन्ड ओन्ली यही स्कुटर होला, मैले प्रायः बजारहरूमा नि अहिले धेरै देखिरहेको छु यो स्कुटर होइन। अनि वान एन्ड ओन्ली नेपालमा अहिले यस्तो यो ब्लुटुथ कनेक्सनदेखि लिएर हजुरहरूको अब यो मोड्सहरू होइन, अब यसमा मोड्सहरू छ नि त, अब त्यो रेस मोड छ, अब हाम्रो अर्को मोड छ होइन, त्यो मोडहरूले गरेर पनि यो एकदम राम्रो छ स्कुटर है। अब तपाईँको यहाँ यो उसहरू पनि दिएको, बाइकको जस्तो यो दिएको छ है, अन अफ गर्ने स्विचहरूदेखि लिएर सबै चिज राम्रो छ यसको।
You used to stop this world from spinning. Like Superman, you were the only one to find the strength in all that I was dealing with this life like kryptonite. And if you keep me close, every minute in this hourglass you hold. Oh, oh, and when I fall too deep, will you be there when I wait to save me? A superhero in your sleep. A superhero in your sleep. You called my soul when I was falling. You moved the clouds to stop me from hitting the ground. And every go there was a meaning for this love ain't kryptonite. And if you keep me close, every minute in this hourglass you hold. Oh, oh, and when I fall too deep, will you be there when I wait to save me? A superhero in your sleep. A superhero in your sleep.
सो हाम्रो यो स्कुटर हेरेर चाहिँ मलाई 10 आउट अफ 9 दिन मन छ, किनकि मलाई एउटा चिज चाहिँ चित्त बुझेन, किनकि तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँ हाम्रो फुल एलइडी भएपछि यो हाम्रो इन्डिकेटर साइड इन्डिकेटरहरू पनि एलइडी गऱ्यो भने टिभीएसले त्यो पनि राम्रो हुन्छ। र अर्को एउटा कुरा भनेको चाहिँ हाम्रो यो जुन स्विच छ नि, यो स्विच पनि यो पछाडिको सट्टा यहाँ राख्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो यति सुधार गऱ्यो भने बेस्ट अफ the best हाम्रो टिभीएसको एन्टर्कै हुन्छ। सो यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसको इन्जिन चाहिँ 3 भल्भमा आएको छ, पहिलाको भन्दा अलिक बवाल भएर इम्प्रुभमेन्ट भएर आएको छ है। 3 भल्भ इन्जिन छ भने तपाईँको अब यसको कुरा गर्नुपर्दा एफआई इन्जिन हो। एफआई इन्जिनले गर्दाखेरि तपाईँको माइलेजमा पनि त्यस्तो त्यो समस्या दिँदैन, माइलेज पनि राम्रै दिन्छ। सो यसको म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा चाहिँ 10.8 at the rate of 5000 छ भने यसको म्याक्सिमम् पावरको कुरा गर्नुपर्दा चाहिँ 10.2 at the rate of 7000 छ। यो स्कुटरले 0 to 60 चाहिँ 8 सेकेन्डमा हान्छ। सो गाइज अब यसको चाहिँ सेफ्टीको अनुसार एउटा बवाल खालको फिचर्स आएको छ। त्यो फिचर चाहिँ मलाई एकदम मन पऱ्यो, प्रायः बाइकहरूमा पनि हुन्छ। त्यो फिचर चाहिँ के हो भन्दाखेरि तपाईँले अब हामीले यो चाबी अन गऱ्यौँ, चाबी अन गरेर मैले सेल्फ हान्छु, हानौँ जतिसुकै हानौँ न, सेल्फै लाग्दैन कि। अब मैले यो स्ट्यान्ड कट अफ हो यसको नाम चाहिँ होइन, स्ट्यान्ड लगाएर एक सर्टमा हान्छ कि, वान ट्याप स्टार्ट भने जस्तै हो क्या। सो त्यही हो। अब फेरि मैले स्ट्यान्ड यसरी खोलिदिन्छु, सकियो। यो चाहिँ एउटा सेफ्टी मेजर्स पनि भयो होइन, एउटा यसले चाहिँ एकदम राम्रो काम गरेको, टिभीएसले यो ल्याएको चाहिँ एकदम राम्रो, मलाई मन पऱ्यो है, यो फिचर्स चाहिँ दामी छ। सो त्यही हो, हाम्रो टिभीएस भनेको चाहिँ यस्तो ब्रान्ड हो होइन, जुनमा चाहिँ पर्फर्मेन्स र डिजाइनले गरेर चलेको हो क्या। अब तपाईँको हाम्रो यहाँ पछाडिपट्टिको यहाँ हेर्नुहोस् न, यो दुइटा एक्जस्ट जस्तो छ नि होइन, एक्जस्ट जस्तो छ, तर यो एक्जस्ट होइन है, यो चाहिँ जुन इन्जिन हिट भएको त्यो एयर हुन्छ नि, त्यो एयरहरू सबै बाहिर फ्याल्ने हो। यो यहाँको एक्जस्ट छ नि, यो एक्जस्ट यहाँ भइदिएको भए मैले स्कुटर चाहिँ किन्थेँ क्या, म किन्थेँ क्या, दामी हुन्थ्यो क्या, हो कि होइन, बवाल हुन्थ्यो क्या यो स्कुटर। सो हजुरले चाहिँ के सोचिरहनु भयो होला भन्दा यही एउटा मात्र कलर छ भन्ने सोचिरहनु भयो होला, त्यस्तो होइन है। एकचोटि गएर सोरुम भिजिट गर्नुहोस्, नक्सालमा पनि छ, हाम्रो यता एकान्त कुनामा पनि छ, एकचोटि सोरुम भिजिट गरेर हेर्नुहोस्, अनि त्यसपछि थाहा पाउनुहुन्छ हजुरले कुन कुन छ, के के छ भनेर। यसको प्राइसको कुरा गर्नुपर्दा मैले प्राइस भनेको छैन, यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस चाहिँ 3,05,900 रुपियाँ छ। सो त्यही हो, वर्थ it नै छ यो स्कुटर। सो गाइज अब यो स्कुटर चलाएर पनि हेरौँ है। सो यसमा चाहिँ तपाईँको अब यो साइड स्ट्यान्ड अन भएन अफ हुन्छ भने त्यहाँनिर यहाँ साइड स्ट्यान्ड पिलिक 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 पनि गर्छ, मिनट पनि दिन्छ कति मिनट चलाएको छ के छ भनेर। सो स्कुटर म फर्काउँछु, स्कुटर चलाएर पनि हेरौँ न होइन, चलाएर पनि देखाउँ हजुरलाई। अब यसको रेस मोडमा, अब तपाईँको अहिले यसको रेस मोडमा छ है, मैले अघि नै भनेको जस्तै अब तपाईँको रेस मोडमा चाहिँ पावर अलिकति धेरै हुन्छ र इफिसियन्सी थोरै हुन्छ। अब हाम्रो चेन्ज गरेर स्ट्रिट मोडमा चाहिँ इफिसियन्सी धेरै हुन्छ, पावर थोरै हुन्छ कि, त्यही हो। बिस्तारै जानुपर्छ, अलिकति यो उस छ। अफरोडिङ पनि दामी छ यो स्कुटरको, यो अफरोड हो नि त, अफरोडमा पनि दामी हान्दो रहेछ, जे होस् it's good है। ओइ